यतिखेर हाम्रो बिचमा नेपाल कांग्रेसका नेता गोविन्द पोखरेल हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार, जय नेपाल, शुभ प्रभात।
के छ देशको राजनीति कता जाँदैछ? कांग्रेस एमाले गठबन्धन भत्किने भयो कि फेरि पनि कुरा मिल्यो शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा?
होइन, अब अहिले त्यस्तो सरकार, किनभने यो गणितीय रूपमा सबभन्दा बलियो सरकार हो। अब बाहिर समाचारहरू जे आए पनि अब नेपाली कांग्रेसमा आदरणीय सभापतिले सरकार यही गठबन्धन अगाडि जान्छ भन्दा दिनसम्म चाहिँ यो गठबन्धन अगाडि नै जान्छ।
होइन, शेरबहादुर देउवाले भनिसक्नु हिजो पनि अहिले गठबन्धन भत्किँदैन, हामी भत्काउन चाहँदैनौँ, बरु प्रधानमन्त्री लगाम लगाउँछौँ भनेर भन्नुभयो नि त।
हो, त्यसैले होइन, अब पार्टीमा, चाहे पार्टीमा होस् चाहे संसदीय दलमा होस्, सभापतिको एकदम धेरै बहुमत छ। त्यसमा पनि अब अरू उहाँका प्रतिस्पर्धी नेताहरूले पनि सरकार ढाल्नुपर्छ अथवा गठबन्धन फेर्नुपर्छ भनेर कतै भन्नुभएको छैन। त्यस कारणले यो गठबन्धनमा केही यताउता अथवा सरकार फेरिने त्यस्तो कुनै सम्भावना चाहिँ देखिँदैन।
त्यसो अहिले सरकार परिवर्तन हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई अगाडि बढाउन कांग्रेस फेरि पनि तयार भयो होइन? ठ्याक्कै
होइन, कांग्रेसका नेताहरूले अब सरकारका गतिविधिहरूको चाहिँ केही असन्तुष्टि जाहेर गरेका थिए होइन। अब आदरणीय हाम्रो वरिष्ठ नेता शेखर कोइराला त सुरुदेखि 3 महिनापछि हनिमुन पिरियडपछि सरकारले गरेका जहाँ जहाँ चित्त नबुझ्दा काम छन् अथवा जनतालाई केही सहयोग नभएको, राहत नभएको, सुशासनका विरुद्ध गरिएका गतिविधिमा उहाँले पहिलेदेखि नै कुरा उठाउनु भएको थियो। पछिल्लो चरणमा आएर महामन्त्री द्वयले पनि सरकारको गतिविधिको अब असन्तुष्टि जाहेर गर्नुभयो पब्लिकमा। त्यो चाहिँ सरकारलाई सुध्रियोस् भन्नको लागि हो। सरकार सुध्रियोस्, सरकारले केही कामहरू अब सरकारमा कांग्रेस पनि छ भन्ने हिसाबले कांग्रेससित पनि सहकार्य सहमति गरेर विभिन्न कामहरू गर्नुपर्थ्यो। त्यो चाहिँ सरकारले एमालेकै सरकार छ भन्ने हिसाबले जुन केही गतिविधिहरू गरे त्यसमा कांग्रेसका नेताहरूले असन्तुष्टि जाहेर गर्नुभएको। सायद हिजो संयन्त्रको कांग्रेसको पदाधिकारीको बैठक बस्यो। अब यी कुराहरू, यी कमजोरीहरूलाई हटाएर जस्तै अब आज 16औं दिन भयो शिक्षकहरू आन्दोलनमा छन् होइन, अब करिब एक हप्तासम्म त केही पनि
अहिले आन्दोलन छ, शिक्षकहरूको आन्दोलन तपाईँले व्यवस्था गर्नुभएको छ, सरकार पनि बेखबर छ, कसैलाई मतलबै छैन नि।
होइन। अहिले पछिल्लो चरणमा कांग्रेसले अलिक सिरियसली लिएको छ। करिब एक हप्तामा अब कांग्रेसका नेतृत्व त व्यक्तिगत रूपमा भेटेर शिक्षकहरूप्रति एकबद्धता सबैले जनाएकै थियौँ, तर अब सरकारको पक्षबाट वार्ता गर्ने त्यति गम्भीर रूपले लिएको थिएन। तर हिजोदेखि फेरि कांग्रेसले चाहिँ गम्भीर रूपले लिएको छ। तर पनि अब दुई हप्तासम्म गुरुहरू सडकमा हुँदाखेरि चुप्प लाएर बस्ने अब यो किसिमको जुन गैर जिम्मेवारीपन सरकारले देखाइरहेको छ, यसमा अब कांग्रेसले दबाब दिएको छ, केही समस्याको समाधान निस्केला। अब
होइन, कांग्रेसका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले अब सरकारको औचित्य सक्यो भनेर किन भनिरहनु भएको छ त?
त्यस्तो भन्नुभयो जस्तो लाग्दैन मलाई। सरकारले अब उहाँहरूले अब एउटा धैर्यतासम्म हेर्नुभयो। अब अस्ति गएको हप्तादेखि पहिला त उहाँ अब अरू नेताहरूले कांग्रेसको शेखर कोइराला, एमपी साउद लगायतले सरकारका कमजोरीहरूलाई चाहिँ भनिराख्नु भएको थियो। सरकार सच्चिनु पर्यो, जनताको लाई राहत दिनु पर्यो, अर्थतन्त्रलाई सुधार्नु पर्यो, जुन 7वटा बुँदामा सम्झौता गरेर सरकार बनायो त्यो अनुसार काम गर्नु पर्यो भन्ने थियो। महामन्त्रीहरूले पनि एक हदसम्म सरकारलाई सही ट्र्याकमा लान प्रयास गर्नुभयो। तर पछिल्लो एक हप्ता डेढ हप्तादेखि उहाँहरूले पनि लिस्ट नै बनाएर सरकारले यो काम चाहिँ नराम्रो गर्यो, यो काम चाहिँ सही गरोस् भन्ने हिसाबले उहाँहरूले पनि सरकारमाथि दबाब दिनुभएको हो देखिन्छ। त्यो दबाब, यी सबै नेताहरूको दबाबले चाहिँ अब सरकारले अलिकति कोर्स करेक्सन गर्ला कि भन्ने जस्तो देखिन्छ।
अब गभर्नर नियुक्तिमा पनि त विवादहरू आएको थियो, के कांग्रेसले पाउनु भयो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, अब त्यसमा सहमति भएको हो?
अब सबभन्दा मुख्य कुरा त हाम्रो प्रचलन अनुसार एक महिना अगाडि नै अब को हुन्छ गभर्नर भनेर गर्नुपर्ने थियो, त्यो चाहिँ गरेको देखिएन। किनभने त्यो त एउटा स्वायत्त निकाय हो, त्यहाँ कांग्रेसको हुन्छ कि अथवा एमालेको हुन्छ भन्ने होइन, त्यहाँ चाहिँ सक्षम व्यक्ति लानु पर्यो भन्ने हो होइन। त्यहाँ चाहिँ राष्ट्र ब्याङ्क बुझेको अहिलेको अर्थव्यवस्थालाई जुन आर्थिक अवस्था छ यसलाई अलिकति सजिलो बनाउन, सहजीकरण गर्न सक्ने एउटा स्वायत्त निकायको नेतृत्व गर्ने मान्छे जानु पर्यो भन्ने हो। र यसमा जुन हामीले सञ्चार माध्यममा देखेका छौँ, अब गभर्नर काङ्ग्रेसको हुने कि एमालेको हुने भने गभर्नर भनेको सक्षम व्यक्ति जसले चाहिँ त्यो संस्था हाँक्न सक्छ त्यो व्यक्ति हुने, यहाँ पार्टीको होइन कि विज्ञ व्यक्ति हुनु पर्यो भन्ने हो।
होइन, तर पनि गभर्नर बनाउनु पर्छ। काङ्ग्रेसमा यतिखेर विवाद छ नि त, गभर्नर चाहिन्छ, गभर्नर हामीले लिनुपर्छ भन्ने विवाद त काङ्ग्रेसमा चाहिँ पहिलेदेखि नै थियो। हेर्नुहोस्, अब नेपाल राष्ट्र ब्याङ्क गभर्नर काङ्ग्रेसले दाबी गरिराखेको थियो र त्यसमा प्रधानमन्त्री मानिरहनु भएको थिएन, तर गभर्नरमा पनि सहमति भयो रे शेरबहादुर देउवाले भन्नुभयो अरे अब गभर्नर काङ्ग्रेसले पाउने भयो, तर कसलाई बनाउने?
होइन, अब यसो छ, हामीले सञ्चार माध्यममा हामीले देखिरहेका छौँ, अब काङ्ग्रेसलाई दिने एमालेलाई दिने भन्ने होइन। गभर्नर चाहिँ अहिलेको आर्थिक अवस्थालाई हेरेर विशेष गरी आर्थिक सुशासन पनि कायम गर्नुपर्नेछ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निजी क्षेत्रले सहज फिल गरिरहेको छैन, निजी क्षेत्रलाई कसरी उत्साहित बनाउन सकिन्छ होइन। त्यस कारणले यो अहिलेको आर्थिक अवस्थालाई सुधार्नलाई सजिलो बनाउने, सहयोग गर्ने, अब वित्तीय नभए पनि कमसेकम मौद्रिक नीतितिर अब नेतृत्व लिएर यसले चाहिँ एउटा देशमा चाहिँ केही उसको तर्फबाट चाहिँ सहयोग गर्न सक्ने खालको नेतृत्वले त्यो संस्थालाई चाहिँ नेतृत्व दिन सकोस् भन्ने हो। अब यसमा कुनै काङ्ग्रेस एमाले भन्ने होइन। र अहिले जुन हामीले जुन किसिमको एउटा अर्थतन्त्र अप्नाइ आइरहेका छौँ, खुला बजार अर्थतन्त्र अथवा मान्छे हामीले एक प्रकारले उदार नीति बनाएको छौँ, त्यस्तो नीति अन्तर्गत रहेर आर्थिक सुशासन पनि कायम गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थितिलाई पनि अब पारदर्शी बनाएर बलियो बनाउने, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने, त्यस्तो खालको गभर्नर जसले विषय विज्ञ होस्, नेतृत्व दिन सकोस् होस् भन्ने हो। त्यसमा कुनै एमालेको कार्यकर्ता काङ्ग्रेसको कार्यकर्ता राख्ने भन्ने होइन।
है, ठ्याक्कै गभर्नरमा सहमति भएको कुरा बाहिर आएको छ हो कि होइन?
काङ्ग्रेसको
र गभर्नर अब ज्ञानेन्द्र ढुङ्गाना कि गुणाकर भट्ट हो?
होइन, अब त्यो व्यक्तिमा अब म जान्न मलाई थाहा पनि छैन, किनभने म त्यो गभर्नर को राख्ने को गर्ने भन्ने तहमा म चाहिँ छैन। अब एउटा कार्यदल बनाएको छ सरकारले, त्यो कार्यदलले सिफारिस गर्ला, त्यो अनुसार चाहिँ सरकारले नियुक्ति गर्ला। त्यस कारणले अब गभर्नर कस्तो व्यक्तिलाई नियुक्ति गर्ने भन्ने झगडा सायद अब मिले जस्तो देखिन्छ।
त्यसो भए गभर्नरमा चाहिँ कुरा मिल्यो, भागभन्डा मिल्यो ठ्याक्कै
अब होइन, को व्यक्ति ल्याउने भन्ने कुरामा मिले जस्तो भएर त
होइन भनिदिनु स्पष्ट रूपमा जनतालाई।
होइन। यसो छ, अहिले बजार अब हिजोको बैठकपछि अब त्यो बारेमा पार्टीहरूले बहस नगरेको देख्दा सायद त्यो त्यस्तोमा सहमति भएको जस्तो देखिन्छ।
किन काङ्ग्रेस एमालेको बिचमा कुरा मिल्यो भने बाहिर आइसक्यो त समाचारहरू, मैले त हिजोदेखि नै भनिसकेँ त।
होइन, अब नेतृत्व गर्ने अब सरकार काङ्ग्रेस एमालेको छ, राष्ट्र ब्याङ्कको नेतृत्व कस्तो सक्षम व्यक्तिलाई दिने भन्ने कुरामा चाहिँ सायद उच्च तहको नेतृत्वमा कुरा मिले जस्तो देखिन्छ।
काङ्ग्रेस एमालेको बिचमा सहमति भयो र प्रधानमन्त्रीले हिजो स्पष्ट रूपमा भन्नुभयो शेरबहादुर देउवालाई, अब तपाईँले जसलाई भन्नुहुन्छ म त्यसैलाई गभर्नर बनाउँछु भनेर।
हुनसक्छ। अब त्यो बाहिर सञ्चार माध्यममा आए हामीले पनि त्यसै सुन्यौँ। तर जुन किसिमले अहिले गभर्नर नियुक्तिमा जुन किसिमले ढिलाइ भयो भने त्यसले सरकारको एक प्रकारले सरकारप्रति सबैले प्रश्न गर्न सक्ने अवस्था सिर्जना भयो कि तपाईँ यत्रो संविधान संशोधन यो अहिले काठमाडौँ जुलुसै जुलुसको सहर भएको छ होइन, तपाईँ जता जानुहोस् कुनै न कुनै समूहको विभिन्न माग राखेर जुलुस छ। अब यस्ता यस्ता समस्याको समाधान गर्न पर्ने, देशको अर्थतन्त्र अब हामीले आशा गरे अनुसार चाहिँ चलायमान हुन सकेको छैन होइन। भर्खरै एउटा उच्चस्तरीय आयोगले चाहिँ प्रतिवेदन पनि दिएको छ, थुप्रै कामहरू गर्नुपर्ने छ। अब एउटा संस्थाको एउटा व्यक्ति नियुक्ति गर्नलाई त यस्तो रस्साकसी गरेर यत्रो ढिलो गर्नु होइन, अब ब्याङ्कै नेतृत्व चाहिँ अब तपाईँ निमित्तलाई दिनु, कार्यवाहकलाई दिनु, यो चाहिँ राम्रो सन्देश होइन। किनभने यसो झन्डै दुई तिहाईको सरकारले एआइजी हिजो बल्ल नियुक्ति गर्नुभयो, एक महिनासम्म राखेर होइन। अब यो यति पनि एउटा नियुक्ति गर्ने मापदण्डहरू छन्, कमिटी छन्, प्रक्रिया छ, नियुक्ति खाने व्यक्तिहरू पनि छन् त्यहाँ, तपाईँहरूले छान्न सक्ने छन्। यस्ता चिजहरू पनि सरकारले चाँडो नगर्ने, संविधान संशोधनलाई संवाद गरेर यो संविधानमा भएको कमजोरी कहिले सच्याउन सकिएला, विभिन्न वर्ग शिक्षकहरूको माग छ, विभिन्न वर्ग समुदायको विभिन्न किसिमका माग राखेर आन्दोलन छन्, यिनलाई कहिले सम्बोधन गर्न सकिएला। यसरी चिर निन्द्रामा एकदम सबै चिज ठिक छ भनेर बस्ने जुन किसिमको एक प्रकारको शासकीय शैली देखियो, यसले चाहिँ त समाधान दिँदैन नि। हामी सबभन्दा दुईटा ठुला दलले मिलेर बनाएको सरकारले त हरेक काम प्रक्रियागत रूपमा हुनुपर्ने काम त समयमा अब त्यसमा नियमानुसार होइन प्रक्रिया अनुसार जुन गरिन्थ्यो त्यो गरिदिए पो अनि जनतामा एक प्रकारको आशा जाग्छ, जनताले सरकार छ भन्ने महसुस गर्छ।
त्यसो भए पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा यति ठुलो भ्रष्टाचार काण्ड हुँदाखेरि पनि तपाईँहरू मौन हुनुहुन्छ। छानबिन समितिको प्रतिवेदन बाहिर आयो, संसदीय छानबिन समितिले पनि त्यहाँ भ्रष्टाचार छ, 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको कुरा बाहिर ल्याएको छ, किन काङ्ग्रेस मौन छ? यो चिनिया लगानी किन बालुवामा पानी?
अनि यसो छ, अब जस्तै संसदीय समितिले पनि ल्याएको त्यही त होइन, तपाईँले हरेक किसिमका जुन आर्थिक सुशासनमा खिल्ली उडाइएका विभिन्न काण्डहरू छन् नि, अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, जता हेर्नुहोस्, त्यस कारणले यो दुई तिहाईको सरकार भने त सुशासन कायम गर्न पनि बनाएको भने, त्यस कारणले किनभने अब हामीलाई यो सरकार भत्काएर फेरि अर्को एउटा अस्थिर सरकार ल्याएर फेरि 9-9 महिनामा चेन्ज गरेर त्यतातिर जानु छैन। अहिले त तपाईँले जति पनि जनताबाट उठेका आवाज छन्, सुशासनका आवाजहरू छन्, ती आवाजहरूलाई सरकारले एउटा कार्यदलै बनाएर समिति नै बनाएर यसको निर्केल चाहिँ गरिदिनुपर्छ। यसलाई पेन्डिङ राखेर तपाईँले जहिले पनि चुनावी नारा बनाउने माहौल चाहिँ गर्नु हुँदैन, होइन? त्यसैले अब अहिले सरकारलाई पछिल्लो समयमा काङ्ग्रेसले राम्रोसँग दबाब दिएछ। हुन त काङ्ग्रेस आफै पनि सरकारमा छ, काङ्ग्रेसको प्रधानमन्त्रीले नेतृत्व गरेर हामी सरकारमा छौँ।
होइन, त्यो त दोहोरो नीति भयो क्या। काङ्ग्रेस सरकारमा पनि बस्ने, आलोचना पनि गर्ने, अनि सेवा सुविधा पनि लिने, मन्त्री पनि आफ्नो मान्छे बनाउने, अनि काम गरेन भन्ने कस्तो गयो क्या काङ्ग्रेस।
होइन, तर यसो छ, यो अब यो कुरामा ठ्याक्कै आदरणीय शेखर कोइरालाकै कुरा मिल्छ कि सरकारमा रहनुभएको साथीहरू, संयन्त्रमा रहनुभएको साथीहरूले सरकारलाई सफल बनाउनुतिर लाग्नु पर्यो। सरकारमा बाहिर रहनुभएको सबै आदरणीय नेताहरूले चाहिँ सरकारका कमी कमजोरी औलाएर सरकारलाई दबाब दिएर, औलाइदिएर सरकारलाई दबाब दिएर सरकारलाई राम्रो काम गर्नतिर चाहिँ अब प्रेसर दिनु पर्यो, उत्साह भर्न पर्यो अथवा दबाब दिनु पर्यो भन्ने कुरा हो। त्यसैले हामी दुईटा एकदम अप्ठ्यारो स्थितिमा छौँ। सरकारमा रहनेले सरकारलाई सफल बनाउनु पर्यो, होइन? अब सरकार राम्ररी चलाओस् भनेर एउटा संयन्त्र पनि छ, त्यो संयन्त्रमा बस्नुभएको सरकारलाई अझ कस्नु पर्यो, सरकारले नचाहिने काम गर्न दिनु भएन। र अरू बाहिर रहनुभएकोले पनि सरकारका राम्रा कामको प्रचार गर्नु पर्यो, नराम्रा काममा सरकारलाई चाहिँ सावधान बनाउनु पर्यो, सरकारलाई बेलैमा झकझगाउनु पर्यो, गल्ती गर्नु दिनु भएन। यो अहिले काङ्ग्रेसले गर्नुपर्ने भूमिका नै यो जुन कुरा यो सरकार बनेको 3 महिनापछि आदरणीय नेता शेखर कोइरालाले भन्दै आउनुभएको छ।
होइन, त्यसो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको जुन भ्रष्टाचारको काण्ड बाहिर आयो, अब काङ्ग्रेसले के गर्छ त?
होइन, यो चाहिँ अब तपाईँले यो संसदीय समितिले संसदीय उपसमितिले पनि लिएर आयो। अब यसलाई अब हाम्रो देशमा भ्रष्टाचार गरेको व्यक्ति संस्थाहरूलाई कारवाही गर्ने अथवा त्यसलाई अगाडि बढाउने एउटा प्रक्रिया छँदैछ, त्यो अनुसार सरकारले लानु पर्यो, यसलाई अगाडि बढाउनु पर्यो। अब विदेशीको सहयोग ल्याएका हौँ हामीले, अब विदेशीले भ्रष्टाचार त पक्कै गरेन, उसले त पैसा दियो गयो, तर भ्रष्टाचार प्रक्रियामा त नेपाली संस्था संरचना व्यक्ति त संलग्न भएकै होला नि। अब तिनीहरूलाई नेपालको हाम्रो कानुन अनुसार चाहिँ कारवाही गर्नु पर्यो,
होइन, कारवाही गर्ने, तर कसरी कारवाही गर्ने? किन भन्दाखेरि नागरिक प्राधिकरणका प्रमुख प्रदीप अधिकारीमाथि पनि कारवाही हुनु पर्यो, निलम्बन हुनु पर्यो भनेर संसदीय उपसमितिको प्रतिवेदनमा लेखिएको छ।
पहिला छानबिन गर्नु पर्यो। उहाँहरूले एउटा छानबिन गरेर प्रतिवेदन अब त्यो
अब कस्तो कारवाही हुन्छ?
होइन, अब यो
र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अब अगाडि बढाउन सक्ने निष्कर्षमा सरकार पनि पुगेको जस्तो लाग्छ। त्यहाँ भएको भ्रष्टाचार काण्डको इतिवृत्तान्त बाहिर पनि सकेको छ। चिनिया लगानीको कुरा गर्दाखेरि चिनले पनि बिआरआई अन्तर्गतै बन्यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर भनिसकेको अवस्था छ।
यसो छ, यो पोखरा एयरपोर्ट धानी बिआरआईको उसमा फ्रेमवर्कमा अथवा बिआरआई सम्झौता गरेको हामीले धेरै पछि हो, पोखरा एयरपोर्ट बन्न थालेको पहिलेदेखि हो, होइन? त्यस कारणले अब मित्र राष्ट्रहरूलाई भन्नुभन्दा पनि मित्र राष्ट्रहरूबाट ल्याएको पैसाले लाई जसरी हामीले दुरुपयोग गर्यौँ, त्यो दुरुपयोग गर्ने संस्था व्यक्तिको अझ गहन रूपमा छानबिन गर्नु पर्यो। संसदीय समितिले त एउटा उहाँहरूको उपसमिति एउटा निष्कर्ष निकाल्यो, तर हाम्रा संस्थाहरू त छन् नि, तपाईँको ओभरसाइट एजेन्सीहरू छन्, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यी संस्थाहरूले फेरि थप अनुसन्धान गरेर यदि सही हो भने अब नियमअनुसार कारवाही गर्नु पर्यो।
होइन, कारवाही गर्नु पर्यो, तर चिनिया लगानी किन यसरी दुरुपयोग भएको छ नेपालमा हरेक क्षेत्रमा?
यसो छ, अब यो अहिले चीनबाट होस् अथवा अन्य देशबाट तपाईँले सहयोग लिइसकेपछि त्यो सहयोग परिचालन गर्ने हाम्रा संस्थाहरू पारदर्शी हुनु पर्यो। ती सहयोगहरू परिचालन गरेर गरिने कामहरू पारदर्शी रूपमा गर्नु पर्यो। त्यहाँ चाहिँ हाम्रा नियम कानुनहरू फलो गर्नु पर्यो, होइन? र चिनिया सरकारले पक्कै पनि पैसा दिएर भ्रष्टाचार गरेर त भनेकै नहोला, होइन? यो नेपालीले नै गरेको भ्रष्टाचार। त्यस कारणले अन्य देशलाई आक्षेप लाउनुभन्दा पनि हामी सुध्रिनु पर्यो। हामीले ल्याएको पैसा यदि शर्तनामाहरू गलत थिए भने त्यो पैसा लिनु हुँदैन थियो, होइन? त्यस कारणले चीनले गर्दा भ्रष्टाचार भयो भन्ने न्यारेटिभ भन्दा पनि वैदेशिक रकम ल्याएर पनि नेपालीहरूले भ्रष्टाचार गर्ने रहेछन्, अथवा ती हामीले सहयोग लिने शर्तनामाहरू यस्ता रहेछन् जसले भ्रष्टाचार हुन चाहिँ मद्दत गर्दा रहेछन्, के हो त्यो चाहिँ त्यो कुरालाई औँल्याएर विदेशीलाई गाली गर्नुभन्दा हामीले नै यसको चाहिँ समस्याको समाधान दिनुपर्छ। यसमा संलग्न भएका अथवा यसलाई दुरुपयोग गरेको व्यक्ति अथवा संस्थालाई कारवाही गर्ने हो। र अब चीनको पैसा ल्याएर भ्रष्टाचार गर्ने त नेपाली नै होला नि,
नेपाली नै हो नि भ्रष्टाचार गर्ने त। हाम्रो देशमा जताततै भ्रष्टाचार छ, अनियमितता छ, दुरुपयोग छ, बिचौलियाको प्रभाव छ हरेक क्षेत्रमा।
होइन? अब यसो छ,
बालुवाटारमा बिचौलिया पुग्छ, नेताहरूको कोठामा बिचौलिया पुग्छ।
अब तपाईँले अब त्यही भएर त तपाईँले, किनभने अहिले त पहिला जस्तो छैन नि, अहिले त तपाईँको देशभरिका हरेक सञ्चार माध्यमहरू हरेक जनताको हातमा छ। अहिले ऋषि धमलाले दिइरहेको समाचार अहिले गाउँ गाउँमा मान्छेले हातैमा बसेर सुनिराखेका छन्, मान्छेको हात हातमा रेडियो छ, साँझ त्यही समाचार सामाजिक सञ्जालमा आउँछ। त्यस कारणले सरकारमा बस्ने, सरकारका मन्त्रालय विभिन्न विभागहरूको नेतृत्व गर्ने नेता अथवा कर्मचारीहरूले के सोच्नु पर्यो भने हामीले गरिरहेको कामको चाहिँ यदि नराम्रो गर्यो भने त्यो हरेक दिन जनताको घरमा पुगेको छ त्यो समाचार। त्यसले गर्दाखेरि यो व्यवस्थालाई नै असर गर्छ। यदि हामीले नराम्रो काम गऱ्यौँ, यदि राम्रो काम गऱ्यौँ भने हरेक जनताले मैले गरेको राम्रो काम चाहिँ उसको घरमा पुग्दो रहेछ भने त्यो पनि हेर्नुपर्छ। त्यसैले यो जति पनि सरकारको नेतृत्व गर्ने, सरकारी संरचनाहरूको नेतृत्व गर्ने, विकास निर्माणको कामको नेतृत्व गर्ने, यी सबैले हामी सबै पारदर्शी भएर इमान्दार भएर काम गऱ्यौँ भने त यो सबैको यो व्यवस्थामाथि खतरा आउँदैन। यो व्यवस्थाप्रति मान्छेले अब अहिले के भने नेतृत्वप्रति भन्दा पनि व्यवस्थाप्रति नै आक्रोश जगाउने खालको काम हामीले जुन गरिरहेको छौँ, किनभने मान्छेले लोकतन्त्र त चाहन्छ, तर किन यसरी चाहिँ आलोचना भइरहेको छ भने हामी पारदर्शी छैनौँ, हामीले काम गर्छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर साहब, ठिक छ, अब चिनिया लगानीको कुरा गरिरहँदाखेरि नेपालमा चिनिया लगानी त्यति फलिफाप भएको देखिँदैन, हरेक क्षेत्रमा असफल भएको देखिन्छ। ठ्याक्कै भन्नुहोस् है मलाई, अहिलेको अवस्था बिआरआई अब अगाडि नबढ्ने भएको हो त?
अब यसो छ, तपाईँले यो नेपाल सरकारले बिआरआईमा सम्झौता गरेर आइसकेको छ र बिआरआई फ्रेमवर्कमा साइन गरिसकेपछि त्यहाँ हामीले के एउटा कमिट गरेका छौँ भने हामीले चिनिया बिआरआई अन्तर्गत प्राविधिक सहयोग अथवा ऋण अथवा अनुदान हाम्रो आवश्यकता अनुसार लिन्छौँ भनेका छौँ, होइन? सैद्धान्तिक रूपले हामीले यो सहमति गरेका छौँ। यहाँ हामीले ऋण ल्याएको र भनेर भन्ने त्यो वाइगात त्यसो तर्क होइन। अब हामीलाई चाहिने हो कि होइन, हामीलाई अनुदान उसले दिन्छ कि दिँदैन, हामीलाई अहिले कुन क्षेत्रमा, कुन सेक्टरमा, कुन विकासको कार्यमा हामीलाई ऋण चाहिने हो, कति प्रतिशतमा ऋण चाहियो, त्यो बुझेर हामीले ऋण लिने या नलिने चाहिँ हामीले निर्णय गर्ने हो। हामीलाई विश्व ब्याङ्कबाट ऋण लिँदा फाइदा हुन्छ कि, एडिबीबाट ऋण लिँदा फाइदा हुन्छ कि, जापानबाट ऋण लिँदा फाइदा हुन्छ कि, अथवा चीनबाट ऋण लिँदा फाइदा हुन्छ। आखिर ऋण लिने, ऋण खाने मान्छे त सस्तो ऋणै खोज्छ नि। तपाईँले ब्याङ्कबाट ऋण लिँदा पनि कुन ब्याङ्कले तपाईँलाई सस्तो दिन्छ त्यहाँ नै जानुहुन्छ नि। त्यस कारणले अब सैद्धान्तिक रूपले हामी बिआरआईमा इन्ट्री गऱ्यौँ, त्यसको कार्यान्वयनको कुरामा चाहिँ हामीलाई फाइदा हुने नहुने हेरेर गर्ने हो। यो कुनै बाह्य दबाब अथवा कुनै राजनीतिक नारा भन्दा पनि आफ्नो आवश्यकता हेरेर चाहिँ अगाडि बढ्ने हो।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
सबै नेपालका सबै कुना काप्चामा सुन्ने यो नेपाली बहसका सबै श्रोताहरू र ऋषिजी र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। जय नेपाल, सबैको दिन शुभ रहोस्।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।